र प्रभु मर्जरमा जाने हल्लाले नेकाको प्रभुको प्राइस बढेको भनेर।
अँ।
हो।
अर्को पब्लिक डाइरेक्टरको पनि कुरा छ सर, के हो यो कुरो?
यस्तो है, यस्तो छ।
केही थाहा छैन मलाई।
आज घटेको बैंक कुन चाहिँ छ भन्नुहोस् त, त्यो पिक्चरमा जाँदैछ है।
यो पब्लिक डाइरेक्टरको कुरा त यत्रो नहोला होइन। सोनामजीको कुरामा चाहिँ दम चाहिँ छ होइन, उहाँ अलिकति टेक्निकल फन्डामेन्टल बाहेकको अर्को विज्ञ पनि हो कि, उहाँले सूचनाहरू ल्याउनुहुन्छ के कसो सोनामजी?
त्यस्तो सूचना त ममा केटाकेटी मान्छेलाई कसैले भन्दैन नि। हेर्नुहोस्, जस्ट मेरो अनुमान चाहिँ के हो भने अहिलेसम्म इतिहासमै नआएको भोल्युम आएपछि तपाईँको मान्छेलाई तपाईँको सतर्क हुने अथवा हामी चाहिँ त्यहाँ चाहिँ अलर्ट हुने ठाउँ हो क्या त्यो भनेको चाहिँ इतिहासमै नआएको भोल्युम छ
तिन दिनदेखि लगातार बढी पनि रहेछ कि फेरि 3 दिन 4 दिन चौथो क्यान्डल भयो क्या आज?
तपाईँको एक दुई महिनादेखि बढेको घटेको प्राइसलाई तपाईँको 2 दिनको क्यान्डलले पुरै ढाकिदिएको छ क्या।
चौथो क्यान्डल।
यो भनेको तपाईँको सानतिनो पैसा होइन, सानतिनो न्युज होइन। यो भनेको तपाईँको डिरेक्टरको लागि भन्दैमा तपाईँको मार्केटमा उछाल आउने गरी पहिलो कारोबार हुने गरी टप टर्नओभर बसेको छ। तपाईँको अहिलेसम्म इतिहासमै नआएको भोल्युमसहित बसेको छ। यो भनेको तपाईँको केही न केही छ यसमा। हेर्नुहोस् फन्डा, यो कुरा सामान्य हामी केटाकेटी मान्छेले बुझिन्छ। अब हजुरहरू भेटरान हुनुहुन्छ, हेर्नुहोस्।
अनि सोनम सर,
होइन, बुझ्नु भएको त पक्कै होला कि यो चिजमा नराख्नु भएको होला। अनि सोनामजी, यो सबैभन्दा बढी अहिलेसम्मकै बढी भोल्युममा कारोबार भएको त आज
हो,
यो 3000 जाँदा पनि यत्रो भोल्युम आएको थिएन।
इतिहासकै हो, इतिहासकै हो।
भनेपछि प्रभुले चाहिँ निकाला अक्वायर उल्टो चाहिँ पर्ला फेरि। ल ठिक छ, जेसुकै भए पनि एउटा तपाईँले भनेकोमा चाहिँ दम छ।
अब तपाईँको अब संरक्षण, प्रभुले अब निकालाई संरक्षण गर्ने भयो, संरक्षण।
अनि सोनम सर यस्तो पनि हुन सक्यो नि, जस्तै केआरबिएल चाहिँ डिलिस्टिङ भयो नि, फन्डामेन्टल अथवा स्ट्रङ नभएको, अब फन्डामेन्टल स्ट्रङ हुन्छ भन्ने चाहिँ सङ्केत पनि हुन सक्छ नि त।
डिलिस्टिङ होइन, हाल्ट भन्नुहोस् यार, कम्तीमा नि। डिलिस्टिङ नभन्नुहोस् यार।
जे होस् अब सम्भावना
होइन, अब यत्रो कारोबार भइसकेपछि अब त्यो शान्ति मान्छेले कारोबार गरेर भएको होइन, अब त्यही पनि बढेर घटेर होइन, त्यो भएपछि त्यो ब्याङ्कको लागि चाहिँ फाइदैजनक कुरो हो भन्ने कुरो त देखिहाल्यो, त्यो त डेफिनेटली भइगयो। एक दिन होइन लगातार 3 दिन अनि यो भोल्युममा कारोबार भएपछि अब अर्को त्योसँग जोडिनेसँग फाइदा घाटा अलग पार्ट हो, त्यो ब्याङ्कलाई चाहिँ फाइदै हुने कुरो त होला नि, नत्र भने प्राइस विथ भोल्युम राइज हुन्छ भने त्यसलाई त त्यसरी त बुझ्ने होला नि।
कि प्रभुले तपाईँको यो
नउठेको एनपिएल उठ्न पनि सक्यो नि सर, होइन?
ठिकै छ। अब मार्केट चाहिँ मैले चाहिँ कस्तो देखेँ भने यो एक प्रकारले मैले चाहिँ अर्को के एनालाइसिस रह्यो मेरो पवन सर भने फेरि अर्को एनालाइसिस चाहिँ अब बिस्तारै अब यस्तो छ भने ठुल्ठुला घरानाको ठुल्ठुलो प्लेयरहरूको तपाईँको लो क्यापमा ठुलो पैसाहरू त्यहाँ तपाईँको छ, त्यहाँ तपाईँको ड्राइभ गरिरहेछन्। अब बिस्तारै बिस्तारै तपाईँको अब अलर्ट भइरहेछन्, लगानीकर्ताहरू पनि अलर्ट भइरहेछन्। तपाईँको -10 सर्किटमा पनि राम्रोसँग किताहरू बिकिरहेको छैन होइन। यो भएपछि अब खेलाडीले पनि तपाईँको एक प्रकारले डाइल्युट गरेर भोलि बिहान तपाईँको यही सुभाष सरले पढाउनु भएको जस्तै, लक्ष्मी सरले भनिरहनु भएको कुरा जस्तै बिस्तारै अब अरू मान्छे पनि बाध्य छन् अब फन्डामेन्टल कम्पनीमा आउनुमा होइन। यो समयको खेल हो। अब तपाईँको केही समयमा तपाईँको हाम्रो बजार एकदमै राम्रोसँग वृद्धि गरेर होइन, राम्रो लय समातेर तपाईँको दरिलो एकदम बलियो भएर अगाडि बढ्छ कि जस्तो लाग्छ है मलाई चाहिँ। अब आज भोलि म पुसभित्र तपाईँको बजार टाइम जुन
यार तपाईँ आज नै ब्याङ्कमा पोजिटिभ हुनु हुँदैन थियो यार, तपाईँले गल्ती गरिसक्नुभयो यार। 2-3 दिन अझै चुप लाग्दिएको भए के हुन्थ्यो जस्तो मलाई लागिरहेको।
म पोजिटिभ होइन, म पोजिटिभ भइसकेको छैन, पोजिटिभ भइसकेको छैन, पछि पोजिटिभ भइसकेको छैन
अझै 2-3 दिन साइलेन्ट बस्दै भए मेरो केही फाइदा हुन्थ्यो जस्तो लागिरहेको छ लाग्थ्यो मलाई, के गर्ने होला यो?
होइन। होइन, ब्याङ्कमा म त्यस्तो पोजिटिभ भएर हाम फालिहाल्नु पर्ने भन्ने छैन। मैले आज नै इन्ट्री गरेको छैन, मेरो आफ्नो व्यक्तिगत कुरा हुनुहुन्छ भने चाहिँ अब बिस्तारै हेर्ने हो, पर्खर हेरमा हो। अब तपाईँको अब मान्छेले अब अलि साना मजौला तपाईँको रिटेलरहरूले बेचिरहेको छन्, अहिले ठुलाले त्यति साह्रो बेचेको देखिँदैन। अब हेरौँ न के छ बजार। तपाईँको बरु ब्याङ्क त तपाईँको बढिहालेछ भने पनि तपाईँको ऱ्याली छुट्ने अथवा किन्नै नदिने, कित्तै नपाउने भन्ने समस्या हुँदैन। ब्याङ्कमा पाइहालिन्छ, के समस्या छ, 2% 5% माथि गरी किन्नेमा
सोनामजीले बुलको हिस्ट्री हेर्नु भएको छ? बुलको हिस्ट्री हेर्ने हो भने जो सेक्टर फालिएको छ नि त्यसले लिड गर्छ क्या। मेरो बुझाइ चाहिँ तपाईँको हाइड्रो पावर सेक्टर फालिएको थियो हेर्नुहोस्, 50 रुपियाँ, 42 रुपियाँ, 37 रुपियाँमा आयो एनएचपिसी, त्यो सेक्टरले हेर्नु लिड गर्यो एक लाख।
शिव सर,
इन्सुरेन्स 80 रुपियाँ गोटामा आइपिएको थियो हेर्नुहोस्, इन्सुरेन्सले लिड गर्यो हेर्नुहोस्। अहिले ब्याङ्क फालेर 150 रुपियाँसम्म, 135-30 रुपियाँसम्म लिएर आयो, ब्याङ्कले लिड गर्छ भन्ने मेरो अनुमान हो। हेर्नुहोस्, कुरो बुझ्नु हो?
इन्शाअल्लाह इन्शाअल्लाह लिड गरोस्।
तपाईँको कुमारी ब्याङ्क तपाईँको 130मा आएको थियो, तपाईँको बुलको टपसम्म अब 5 गुणा होला। तर अब यो बिन्दुबाट पनि त्यति गुणा चाहियो क्या हामीलाई, कुनै स्टक 5 टाइम्स चाहियो हामीलाई रिटर्न।
मलाई त डबल भयो नि हुन्छ मेरो यस्तो पोर्टफोलियो बुलसम्ममा सन्तुष्ट हुन्छु म। अब सोनामजी
130 रुपियाँमा किनेले चाहिँ 5 टाइम्स गर्छन् है सोनामजी, त्यो कुरा चाहिँ ढोक्क आउनुहोस्।
प्रभु बैंक पनि आएको थियो 130-32 कतातिर।
एनएचपिसी 500 नपुगिकन बुल सकिँदैन हेर्नुहोस् जहिले पनि होइन। त्यसो भन्थ्यो कि एकजना हाम्रो विज्ञले, फेरि योपल्ट पनि हेर्दैछु म चाहिँ। अब हेपिएको सेक्टरले लिड गर्छ भन्छन्, जसले लिड गरे पनि बजार बढ्नु पर्यो, जुनसुकै लगाए मसँग नभएको भयो नि भएको भयो नि, बजार बढेपछि मेरा स्टकहरू पनि हाम्रा तपाईँको सबैका बढ्छन्। पैसा कमाउनलाई नेपालको मार्केटमा बढ्नै पर्छ, घट्दाखेरि पैसा कमिँदैन। अब तल किनेर माथि बेच्नलाई पनि बढ्नै पर्यो सरहरू। तलबाट कमेन्ट गर्ने हाम्रा विज्ञ सरहरूको पनि कुरा चाहिँ पढ्दै गर्नुपर्छ है सरहरू। अब हामीलाई बैंक बढाइदिएदेखि सर र तपाईँको अस्ति मैले त सुभाष दाइलाई पनि कुरा राखेको हो, यो जुन चाहिँ जे कुरो भइरहेछ अब चाहिँ नीति निर्मातालाई चिढाउने काम भइरहेछ भन्ने सन्दर्भमा चाहिँ अब ठुला मान्छे, पहुँचवाला मान्छे, पैसावाला मान्छेले बैंक बढाइदिए हो त्यसरी आजको जस्तो हेर्नु त प्रभु बैंक ट्याक ट्याक लगाएर बढाइदिए नसक्ने त हुँदैन नि त। यस्तो बेलामा यति नेगेटिभ न्युजको बेलामा झन्डै सर्किट लगाइदिए भनेपछि एक दुई दिन लगाएपछि त मान्छे अस्ति पनि सर गएकै हुन्छ
केही कुरा गुदी होला दाइ, त्यो त्यत्तिकै त्यत्रो कारोबार हुनुपर्ने, त्यो मूल्यमा बढ्नुपर्ने कुरा त अरू चाहिँ त्यत्रो धेरै बढेको छैन, केही गुदी होला त्यसमा चाहिँ। अब गुदीमा जाउँ, त्यो पनि 2-4 दिनमा देखिहाल्ला, थाहा भइहाल्ला।
होइन। बढ्न थालेर तपाईँको यसरी जान थाल्यो भने हामी पनि बैंक किनिहाल्छौँ नि, मान्छेले अरूले किन्दैन र नकिन्ने होइन नि त।
त्यो
तर अब त्यही त, अब हुन त अब सबैले सबै चिज पनि हेर्नु पर्यो, अर्थतन्त्र सबै कुरा हेर्नुपर्छ, ठुलो भोल्युममा कारोबार हुनु के अरे हुने चिजहरू, हेभी वेट स्टक्सहरू। अब लगानी गर्दा चाहिँ यो के अरे अपर तामाकोसी त मान्छेले किने ल ल झन्डै डबल भयो।
ल म पर्यो, अब तपाईँहरूको अफ गर्नु पर्यो। म एउटा कुरा कर्णालीको बारेमा भनेर चाहिँ तल लाग्छु अब यता अरूतिर काममा। जस्तै कसैलाई कर्णाली विकास बैंक, नेप्से वा राष्ट्र ब्याङ्कले गल्ती गर्यो, यो अहिले हल्ट गरिदियो कारोबार भने तपाईँलाई यस्तो शङ्का लाग्छ भने पुनरावेदन अदालतमा चाहिँ मुद्दा लगाउन चाहिँ मिल्छ है, मुद्दा लगाउन चाहिँ मिल्छ। पुनरावेदन अदालत पाटनमा जाने अनि मुद्दा लगाउन चाहिँ मिल्छ। कतिले सामाजिक सञ्जालमा लेखिरहेको छ नि होइन, उहाँहरूलाई सजेसन दिनु अदालतमा गएर हाम्रो कम्पनीको सेयर, हामी सेयर धनी लगानीकर्ता हौँ, हाम्रो सेयर चाहिँ नेप्सेले राष्ट्र ब्याङ्कले रोक्का गरिदियो भनेर मुद्दा गर्न चाहिँ मिल्छ। अनि उहाँहरूले आदेश किन मुद्दा गरेको यस्तो राम्रो लगानीकर्ताको साथीहरू यस्तो सर्किट गर्ने माल, कडक माललाई तपाईँहरूले किन रोक्का गरिदिनु भएको, कमाइराख्नु भएको रहेछ उहाँहरूले भनेर सोध्न चाहिँ राष्ट्रिय अदालतले सोध्छ, नेप्से र उसलाई विपक्षी बनाएर सोध्छ। त्यसै कारण कसैले त्यो गर्न मिल्छ भने गर्न चाहिँ मिल्छ है, त्यो गरेको धेरै राम्रो हो।
त्यो कानुन बमोजिम आएको कुरामा के मुद्दा गर्ने सर? त्यो 86को गले मजाले लेखेर पठाएको छ।
अनि सुभाष दाई, अनि त्यो मुद्दा चाहिँ दाजु कति वर्ष सुनवाई हुन्छ त्यो पनि कुरा हो नि त।
अब यसो नि सुन्नु न, झापाली मान्छे पनि, झापालीले अलिअलि खोरापाती पनि गर्छ। म पनि यस्तो कम्पनी मेरो एउटा डिलिस्ट भएको बेला मुद्दा गर्दाखेरि मेरो अर्को फाल्टु 40,000 गएको थियो क्या, कोही न कोही लगानीकर्ताको फेरि त्यहाँ कर्णालीको जाओस् भनेर।
ए सुभाष दाई, त्यो मुद्दाको सुनवाई चाहिँ फेरि कति वर्ष हुन्छ नि? छोराकै नातिकै पालेमा हो भने फेरि।
यति वर्षमा हुँदैन, त्यो छिट्टै गर्छ, 35-30 दिनभित्रमा गरिदिन्छ ल, कारण देखाओ आदेश 30 दिनभित्रमा हुन्छ ल।
त्यो मुद्दाको त्यो दर्तै गर्दैन मेरो विचारमा।
अन्तिम सर अन्तिम किनारा पो टाइम लाग्छ त यार, त्यो चिज त्यस्ता चिजहरूमा प्रायोरिटी राखिहाल्दैन।
दर्ता त हुन्छ, दर्ता हामीले गरेको छौँ, दर्ता गरेको छौँ। मेरो अर्को 30-40 हजार पनि गयो क्या पछि, त्यो 30-40 हजारको त्यस बेला मुक्तिनाथ विकास ब्याङ्कको सेयर किनेको भए पछि अर्को 10 लाख हुने रहेछ, त्यो मेरो पनि 30,000 गएको छ क्या। मुद्दा गर्न मिल्छ, वकिल सोकिल राखेर खर्च गर्न मिल्छ। अनि यो कारण
त्यो राष्ट्र ब्याङ्कको ऐन अनुसार मजाले दफा तोकेको दफा अनुसार गएको चिज पनि कसरी के हुन्छ त्यसमा त पारै लाग्दैन, के कुरा पार लाग्छ अरे यार? त्यो दफा मजाले खुलाएर लेखेर गएको चिज।
तपाईँ मान्छे सिधाइरहन्छ, लाटै रहेछन् मान्छे, पार लाग्दैन त मलाई त थाहा छ नि त, त्यो लाग्दैन भन्ने थाहा पाएपछि त ए मुद्दामा पनि नसकिँदो रहेछ भनेर लगानी बुझ्छ नि त।
ए ए ए ए ए ए सरी दाइ, सरी।
त्यस कारण होइन कहाँ रहेछ तरिका, त्यहाँसम्म पनि सकिँदो रहेछ भन्ने कुरा अर्को लगानीकर्ताले बुझ्थ्यो। त्यसकारण कोही कर्णालीको आखिरी कसैको 10 करोड 5 करोडको सेयर थियो, घाटा छ भने अर्को 1 लाख घाटा गर्दा के फरक पर्छ उहाँहरूले होइन? पुनरावेदन अदालत जान मिल्छ, मैले लेखिदिइसकेँ विष्णु बस्यालको मुनि होइन, म तरिका सिकाइदिन्छु। हामीले पहिला कसरी गएको थियौँ, मेरो पनि गएको छ नि 40,000 रुपियाँ फोकट्या होइन, त्यो 40,000 मेरो 20 लाख रुपियाँको कम्पनी डिलिस्ट भएपछि गएको क्या मुद्दामा गर्न, अनि गर्दाखेरि मेरो गएको छ नि त, त्यो 40,000को सेयर 40-50 हजार कति गयो क्या उहिले नै, उहिले 15 वर्ष अगाडि नै जान मिल्छ।
सुभाष दाई, यहाँ च्याटमा हेर्नुहोस्, एउटा च्याट के आयो भन्दाखेरि, यहाँ च्याटमा नि सुभाष दाई के आयो भन्दाखेरि यो निका 900मा किन्दाखेरि हुन्छ, राम्रो छ भन्नेलाई चाहिँ मुद्दा हाल्न मिल्छ मिल्दैन भन्ने कुरा आएको छ।
विकल्प विकास दाजु।
के हो कुरो भनिदिनु त।
निका कम्पनी त्यस बेलाको ब्यालेन्स सिटको आधारले त्यो 900 एकदमै ठिक छ, बरु अहिले 400 महँगो छ, बुझ्नु भएन? बरु भन्न मिल्छ, किन मिल्छ? त्यस बेला 900 हुँदा 56 थियो इपिएस, त्यो बुझ्नु पर्यो, अहिले छैया।
बुझ्नु पऱ्यो कि भएन? अब नेटवर्क त गएको छैन फेरि, अब त्यो 900 त्यस्तो हुन्छ होइन। अब स्टक मार्केटमा मुद्दा हाल्ने भने त कोही मान्छे हस्पिटलमा डक्टरले उपचार गर्दैन, मऱ्यो भने के गर्ने भनेर स्टक मार्केटमा घाटा हुनसक्छ है भनेर आउने तपाईँहरू सबैजनाले। नाफा हुन पनि सक्छ, घाटा पनि हुनसक्छ। अब नेका बाहेक मैले अरू चारवटा कम्पनी पनि भनेको थिएँ, त्यसबाट कमाएको पैसा मलाई कसैले दियो भने भन्नु नि। अरू नेका मात्रै त एकवटा नेका किन भनेको छैन होला। मैले मेरो आफ्नो पोर्टफोलियोमा नेका 10% छ भन्नु, 90% कुन कुन भनेर सोध्नेले त मैले 90% यो यो कम्पनी छ भने होइन। सपोज 412देखि लिएर 430को भित्रमा स्ट्यान्डर्ड चार्टर र एभरेस्ट बैंक आएका थिए, यो दुईटा कम्पनी किन साथी हो भने पनि होला। अब त्यो लगभग त्यहाँबाट 70% मुनाफामा छ। चिलिमे कम्पनी बेरिस कालमा पनि बुलिस लगाउन सक्छ, यो 400 300 400तिर आएको थियो, किन हो यो कम्पनी भनेर त्यहाँबाट 50% भन्दा माथि छ। अब त्यो चाहिँ तपाईँहरूले कुरै गर्नुहुन्न, त्यसका मुनाफाहरू टन्न भएका होलान्, हुन्न होइन। अब त्यसको चाहिँ कम्पनीको ग्रोथले अब कोही मान्छेले उडाइदिनु भनेको फरक पार्ट हो, त्यो भनेको क्षणिक हुन सक्छ। एउटा कम्पनीलाई कुनै प्राइस सर्किट अर्को दिन पोजिटिभ सर्किटमा बाहिर भेट्यो क्या स्टक मार्केटमा, भारतमा भेटिँदैन, त्यस्तोमा भेटिँदैन, यो कन्फर्म हो होइन। 400को माल 6 रुपियाँमा आएको मलाई थाहा छ, भारतमा एउटा कम्पनी 400को माल होइन 6 रुपियाँ, सिर्फ 6 रुपियाँ मात्रै नि, फेरि 106 206 होइन नि, 6 रुपियाँ। अब पोजिटिभ सर्किटमा बाहिर हुन्छ भनेको हामी इमेच्योर लगानीकर्ता छ नि त, उसलाई सेयर भनेको हिजोसँग कम्पेयर गर्छ क्या, हिजो त 1200को माल हो नि त, आज त 900मा पायो भनेर। म पनि उहिले बुझ्दैन थिएँ होइन। अब मलाई पनि अब कति भयो भनेको त्यत्रोपल्ट भने मैले कि मलाई 2560मा बेचेर आएँ है म चिलिमे भन्ने मलाई थाहा छ, तर त्यसको 500 किता मात्रै बेचेको, 500 किता थियो 1000 किता आयो क्या 1200मा आउँदा। मैले सोचेँ 1000 किता आयो त्यही पैसाले भनेर मैले 1000 किता 1200मा अब भोलि 1600 पुगिहाल्ला कि जस्तो लागेर होइन, 2400कोमा आधामा आयो नि त 50% भएर 900मा आएपछि 985मा मैले स्टप लस गरेको होइन, म अलिक ढिलो गरेँ स्टप लस, 985मा गरेको स्टप लस चिलिमेमा, तर त्यो कम्पनी पछि पनि किन्न पाएँ 366मा कोभिडको बेला। अब फरक पार्ट भयो नि होइन, त्यसकारण कहाँ स्टप लस गर्ने, कहाँ प्रफिट बुक गर्ने। अब किताब 2500 बेचेर 1200मा किन्दा घाटा हुँदो रहेछ त, घाटा भयो त मलाई त्यसमा पनि होइन आधामा। त्यसकारण स्टक मार्केटमा कम्पनी हाम्रो आम इन्भेस्टरले माथिल्लो प्राइस कहाँ पुगेको छ भन्ने हेर्छन्, माथिल्लो प्राइस त्यहाँ पुगेको हुनाले इतिहासमा यो कम्पनीको प्राइस यहाँ यहाँ भनेर सबैले देखिरहेका हुन्छन्। ए उसले भन्दा त मैले सस्तो पाएँ भन्ने फिलिङ भएको हुनाले आम इम्याच्योर लगानीकर्ताले कम्पनी बाई गर्छ। हेर्नुहोस् होइन, अस्ति सर्किटमा म त डाइरेक्ट बोलेको यो कम्पनी थियो भने म त यो किताब बेचेर 3 किता यो कम्पनी किन्थेँ भन्ने पनि मैले इन्टरभ्यूमा एउटा होइन, भनेको मतलब कम्पनीको गुदी भएर कम्पनीले रिटर्न दिन्छ भने त्यस्तो कम्पनी मान्छे लोभिन्छन्। अब यो चाहिँ चलखेलको हिसाबले म्यानुपुलेटिङ भएको छ होइन, स्पेकुलेटरले चलाइदिएको छ। अब अर्थतन्त्र सँगसँगै मार्केट बढ्ने, अर्थतन्त्र अलिकति खुम्चेको बेला मार्केटका केही कम्पनीहरूको जुन बढाइ देखियो त्यो चाहिँ अचम्म र उदेक लाग्दो बढाइ चाहिँ थियो। त्यसकारण यो बजारबाट अब उहाँहरूलाई पनि थाहा छ यो बजारबाट डुब्न पनि धेरै मान्छे डुब्छन् भनेर, डुबेको मान्छे नमरुन्, डिप्रेसनमा नजाउन्, आत्महत्या नगरून् भन्ने पक्षको हुनाले मैले केही सचेत गराएको हुँ। त्यो गराउँदाखेरि तपाईँहरूलाई पनि बोलेको हुँ। अब हामीलाई डुबे पनि के तपाईँलाई के खास भने जस्तो गरेँ अस्ति तपाईँलाई यो एक महिना अगाडि एक कर्णालीको बारेमा यहाँ कुरो उठ्दा राष्ट्र ब्याङ्कले यस्तो गर्दा सर्किट लगाएर देखायौँ त हामीले, अरे बाबा देखाउनु त भयो त, भोलिपटक पनि लाउनु पऱ्यो नि त सर्किट, एक दिन लाएर देखाएर अनि कम्पनीमा अर्को दिनदेखि लिस्ट डिलिस्ट भयो भने के गर्ने? डिलिस्ट हुँदाखेरि आफै सम्झिनु 6वटा कम्पनीमा 5वटा सकिएर गए, एउटा कम्पनी मात्रै पछि बाँचेको छ। अब मैले यो कम्पनी सकियोस् भन्ने पक्षमा छैन, यहाँ पनि धेरै लगानीकर्ता छन्, यो कम्पनी अझै राम्रो होस् भन्ने पक्षमा चाहिँ छु। अब कसैको पैसा लक चाहिँ हुनसक्छ, लक होल्ड हुनसक्छ होइन। अब त्यहाँ गर्न सक्ने अवस्था छ कि छैन भन्ने कुरा हो। यदि गर्न सक्ने अवस्था रहेछ, संस्थाको सुशासन चाहिँ माइनर सानो खालको रहेछ, जटिल रहेन रहेछ भने यस्तो कम्पनीमा बचाउन पनि सक्छन्। 50 करोडसम्मको घाटा त यो कम्पनीले सहन सक्छ होइन। अब 50 करोड घाटा चाहिँ भएको रहेछ, यो कम्पनीभित्र घोटाला भएको रहेछ भने कम्पनी जिरो पुँजीको भयो, बुझ्नु भएन, जिरो भयो भन्ने सम्झिन्छ राष्ट्र ब्याङ्कले। निक्षेपलाई फिर्ता दिनु पर्यो, ऋणलाई फिर्ता दिनु पर्यो, ऋणबाट आएको नाफा उसका खर्चहरू, कर्मचारी खर्चहरू हुन्छन् होइन। त्यसकारण त्यस्तो बेला के गर्छ भन्ने भने यसको भेल्यु घटाइदिन सक्छ। जस्तै कसैसँग 1000 किता रहेछ भने उसलाई अब 20 किता, 30 किता, 50 किता, 100 किता, कति किता बनाउन मिल्छ बनाएर एउटा पुँजी सानो बनाइदिएर यो कम्पनीलाई कोहीसँग मर्ज गराइदिन पनि सक्छ है।
सपोज एउटा मेरो कम्पनी त्यस्तै त भएको छ नि अहिले, 1 अर्ब 80 करोडको कम्पनी 23 कि 24 करोड बनाइदिएको रहेछ अहिले होइन। 1 अर्ब 80 करोडमा अरू खोइ 1 अर्ब 55 करोड भन्दा 1 अर्ब 55 करोड त्यो कम्पनीले घोटाला गरेर सक्दियो भनेको सबै सेयर धनीको जान्छ नि त यहाँ त। 23 करोडको भयो। अब 23 करोड भएपछि अदालतमा हामी गइरहेका छन् मान्छे, अदालत हाम्रो एक राष्ट्र ब्याङ्कले घटाइदियो भनेर। अब राष्ट्र ब्याङ्कको अदालतमा राष्ट्र ब्याङ्कले एउटा कानुन बनाउने ठाउँ हो, उसले कुनै कम्पनीको लाइसेन्स खारेज गर्न सक्ने अधिकार भएको हुनाले अदालतले राष्ट्र ब्याङ्कलाई सेवनलाई सकभर हराउँदैन क्या होइन। अब ब्याङ्क वित्तीय संस्थाको मर्ज गरेको पैसाको कर त हराएन कि महालेखा परीक्षकलाई जिताइदिएर 12 अर्ब रुपियाँ करको ट्याक्स तिर्यो। यो त सुविधा दिएको थियो राष्ट्र ब्याङ्कले, कानुन छलेर दिएको सुविधा भएको हुनाले पनि हराइदिएको अदालतको हिसाबमा छौँ। देशको न्याय प्रणाली अदालतलाई हामीले मान्नै पर्ने हुन्छ, यी कुराहरू चाहिँ छन्। त्यसकारण स्टक मार्केट रिक्सी ठाउँ रहेछ होइन। सेयर बजार सुन्दर सँगसँगै जोखिम छ भनेर मैले बोलेको कारण थियो। सेयर बजारमा त्यसै बाङ्गो टिको लगाएर तपाईँहरूको आएको होइन, यो बाङ्गो टिको छ, मार्केट बाङ्गो छ। तपाईँले जुन सरल देख्नुहुन्छ, जुन नेफ्रा पछि आउनुभएको छ, आम मान्छे छिर्नु भएको छ, 60को दशकमा हेरौँ, 70को दशकमा हेरौँ, 65 66मा के के भएका थिए, कस्ता कस्ता कम्पनी बजारमा थिए होइन, त्यस्तो कम्पनी टाँट पल्टेर कसरी गयो, नेपालमा पहिलोपल्ट खोलेको नेपाल विकास बैंक भन्ने कम्पनीलाई कसरी सकियो, कसरी उद्धार गरियो, कति रिक्वेस्ट गरेर उद्धार गरिएको त्यो पनि एउटा ब्याङ्कले होइन। त्यस बेला नबिलले उद्धार गरिदिन खोज्दै थियो, तर नबिलले 20 रुपियाँ या 30 रुपियाँ यस्तै 20-22 रुपियाँ मात्रै भाउ दियो त्यो कम्पनीलाई होइन। र अर्को कम्पनीलाई प्रभु ब्याङ्कले चाहिँ 40 दियो। नबिल ब्याङ्कलाई रिक्वेस्ट गरेको थियो वा 10 रुपियाँ या 15 रुपियाँ मात्रै भाउ गरेको हुनाले प्रभु ब्याङ्क, अब प्रभु ब्याङ्कको सेयरको प्राइस तल थियो, तल हुँदा उसले 40 रुपियाँको भाउ दिएर लग्यो जस्तो मलाई लाग्छ। ठ्याक्कै अप त्यो पैसाको यति यति नै भन्न चाहिँ म सक्दिनँ, किनभने मेरो सेयरको किता थिएन, तर जोसँग किता थियो त्यो किता भएको मान्छेलाई त्यस बेला सामाजिक सञ्जाल पनि थिएनन् होइन। 62 64मा भएको किताब बेच्नु भन्न चाहिँ भनेका थिएँ, भएको किताब बेच्नु अनि बस्नु, यो पैसाले यो किन्नु चाहिँ भनेर धेरै मानिसलाई बचाएको थिएँ होइन। ती बचाएको मध्ये एउटा मान्छेको नाम मलाई अहिले पनि थाहा छ, तर उसले मलाई धन्यवाद पनि दिएन होइन। 300मा बेच्न लागेको थिएँ, कम्पनी डिलिस्ट भइदियो। हेर्नुहोस्, 300मा बेचेर उसलाई घाटा त घाटा भयो, 400मा किनेर 300मा बेच्न लागेपछि पनि उसको 4 लाखको 3 लाख भयो। त्यो 3 लाखले अरू सेयर किन्यो भने बढ्यो होइन, त्यसै भएको भए त ऊ तल हुन सक्थ्यो नि त। यी कुराहरू चाहिँ छन्। त्यसकारण स्टक मार्केट रिक्सी ठाउँमा छ, बुझ्नुपर्छ। एउटै ब्याकेटमा सबै पैसा हाल्नु हुँदैन। एउटा कम्पनीमा कम्तीमा तपाईँको 10% 12% यस्तै वेटेज दिएर जानुपर्छ होइन। मलाई त्यस्तो लाग्छ, त्यो रियालिटी पनि हो, डाइभर्सिफाई पोर्टफोलियो पनि गर्नुपर्छ।
सुभाष दाई,
धन्यवाद साथीहरू।
सुभाष दाई, यो तपाईँले त्यो कर्णालीको बारेमा त्यो निकै सचेत पनि गराउनु भएको थियो। तपाईँलाई सिङ्गल यहाँ अब यहाँ एकचोटि तपाईँले निकाको बारेमा भन्नुभयो, यहाँ साथीहरू सबैलाई अलिकति त चित्त दुखेको हो कि के हो कि धेरै असहमति राख्नुहुन्छ कमेन्टतिर नि। तपाईँले त्यो कर्णालीमा धेरै कुराहरू सचेत गराउनु भयो, आज तपाईँले सचेत गराएको कुरा सही रहेछ भन्ने कुरा प्रमाणित भयो। तपाईँलाई कोही एकजनाले मलाई चाहिँ मैले तपाईँको कारणले गर्दाखेरि म सचेत भनेर कसैले तपाईँलाई धन्यवाद दिए सुभाष सर?
धन्यवाद दिएको छैनन्, दिँदैनन् पनि, त्यो दिँदैनन् पनि। यस्तो मसँग एकदमै क्लोज भएको फ्रेन्डलाई चाहिँ वा मेरो साथीभाइ मेरो विद्यार्थी रहेछन् भने मैले म्यासेज गरेँ, यदि केआरबिएल छ भने प्लिज घाटा नभए फरक पार्ट, यसलाई चाहिँ अहिले छोडिदिइराखौँ, त्यो बरु क्यासै राखौँ भनेर चाहिँ मैले आफ्ना लगभग धेरै त नभनौँ 50-60 जनालाई चाहिँ मैले म्यासेज पठाइदिएँ जो मलाई एकदमै रेस्पेक्ट गर्छन् होइन।
अनि
छ भने कसैसँग 20-50 किता छ भने बेचौँ नै भने, न त मेरो पनि 2 किता रहेछ मेरो छोरीको नाममा अहिले त सेयर होइन, त्यो 2 किता रहेछ क्या, 2 किता त रहेछ अहिले पनि हुँदो रहेछ नि 2 किता। त्यो मैले किताब पर्सेन्टमा हेरिनँ, 10 किताब भएको भए बेच्थेँ, 2 किताब पनि अलर्टमा बेच्दा हुन्थ्यो हुन चाहिँ, तर मैले 2 किताब चाहिँ म पनि सेयर धनी, मेरो छोरीको नाममा रहेछ अहिले पनि 2 किता होइन केआरबिएल, तर दुःख लाग्दैन।
सुभाष दाई, यहाँ कुरा के आयो भन्दाखेरि सुभाष दाईलाई जिन्दगीभरि म सम्झिन्छु। सम्भावित कर्णालीहरूबाट नि हामीले जोगाइदिनु पर्यो, त्यस्ता कम्पनी के छन् भन्ने कुरो आयो दाजु, यहाँ लु भनिदिनु त।
अब त्यो नाममा त्यो रियालिटी भन्नु त म सक्छु, एउटाले मलाई ट्याग
एकदम क्लियर दाजु, क्लियर दाजु, नचपाइकन दाजु क्लियर, तपाईँले एकदम
त्यस्तो त्यस्तो
गरेर त्यो कम्पनीको नाम
स्पष्ट भनिदिनु पर्यो।
विवादास्पद कुरो नसोध्नु मिल्दैन सर।
मिल्दैन, मिल्दैन। किन मिल्दैन भने समावेश हुने कुरा फरक पार्ट एउटा।
त्यो त अनि हिजो पनि तपाईँले भनेको काम लागेन नि त।
दोस्रो कुरो एउटा मेरो अनुशासित विद्यार्थीले यस्तो ठाउँमा यो यो कम्पनी छन् भनेर मलाई ट्याग गरेर फेसबुकमा लेखेको छ र मैले त्यो ट्यागलाई एक्सेप्ट गरेको छु, उसकोबाट हेर्नु पर्यो कुन कुन, उसले त फाइनेन्सियलको हिसाबले भनेको है, रिपोर्टको आधारले होइन, फाइनेन्सियल रिपोर्टको आधारले यस्तो रिस्क हुनसक्छ भन्ने कुरा हो। अब हामी आम मान्छेमा 90% भन्दा मार्केटको सेन्टिमेन्ट र मार्केटको बेनिफिटमा मात्रै गयौँ। अब जब हामी मार्केट बेनिफिटमा गयौँ त यसले बबल क्रिएट गर्न सक्छ र मार्केट बेनिफिटमा गर्दा त्योभन्दा बढी म उछिन्छु भन्ने हिसाबले जाँदा काहीँ न काहीँ दुर्घटना हुन्छ भनेर मैले बोलेकै हो। काहीँ न काहीँ गएर दुर्घटना हुन्छ, बबल क्रिएट गर्छ बजारले। म बजारले बबल क्रिएट पनि नगरोस् होइन, अर्थतन्त्र सँगसँगै कम्पनीको फाइनेन्सियल रिपोर्ट होइन, फन्डामेन्टल रिपोर्टको आधारले चाहिँ त्यसको प्राइस चाहिँ जस्टिस होस् भन्ने पक्षको मान्छे होइन। अब कहिलेकाहीँ उदाहरण दिन्छ, एउटा टप अपरेटरले उदाहरण दिएको थियो, हाम्रो कम्पनीले मुनाफा बाँडेको छैन हो, एउटा कम्पनीले 10 वर्षदेखि बाँडेको छैन, केही फरक परेन। एउटा ठुलो कम्पनी अमेरिकामा छ, त्यसले बाँडेको छ 20 वर्षमा भन्छ होइन। अब त्यो उदाहरण उसले पनि बाँडेको छैन, बाँड्न त बाँडेको छैन, तर उसको नबाँडे पनि रिजर्भमा कति राखेको छ, त्यो रिजर्भको आधारले उसको नेटवर्थ कति छ र त्यसको पी रेसियो कति छ र त्यसलाई प्राइस टु बुक भ्यालुको अनुपातमा कस्तो दाममा छ र त्यसको इपिएस कस्तो छ भनेर कसैले सोधेन नि त होइन। त्यो कम्पनीले बाँडेको छैन, कम्पनी मजबुत बनाएर बसेको छ नि त। यहाँ त कम्पनी जहाँ बाँड्न नसकेर हो नि त, कमाएर दिन नसकेको कम्पनी जहाँ कितैको हिसाबले जानेर भनेको हाइली स्किल भएको होइन, टेक्निकल स्किल पुऱ्याएको र कम्पनी अरू पनि छन् त्यसका प्राविधिक पक्षहरू होइन, यो यी कुराहरू बुझेर चलखेल भएको चाहिँ देख्न सकिन्छ है। अब रह्यो, मैले त प्रकाशित गर्दिनँ नि त, को कोसँग कर्णालीको सेयर छ भने सबै थाहा भइसकेको छ होइन। कर्णालीको सेयर जो जोसँग छ त्यो मैले प्रकाशित गरेन, त्यो एउटा उहाँहरूको नामै भएपछि हनन गर्नु चाहिँ हुँदैन। अब रह्यो के रहेछ भन्नुहुन्छ, कर्णालीको सेयर कसले होल्ड गर्यो त बढी भन्ने अनुमान मैले ब्रोकरबाट चाहिँ गरेँ। ब्रोकरबाट गर्दा आम ब्रोकर मध्ये नयाँ ब्रोकरले चाहिँ सबैभन्दा बढी होल्डिङ गरेको रहेछ क्या होइन। भनेको नयाँ ब्रोकरले एनी how छिटो पैसा कमाउनु पर्छ, हाम्रो पनि 20-25 करोड गएको छ, 20-25 करोड पैसाको छिटो छिटो मुनाफा गर्नुपर्छ, भोल्युममा गर्नुपर्छ भनेर भोल्युमको कमिसन खाने क्रममा जस्तो पाए त्यस्तो कम्पनी वा जसरी उडाइदिएको चाहिँ हो कि जस्तो चाहिँ मलाई फिलिङ भयो होइन। हुन्छ नि, पैसा भनेको ठुलो कुरो हो भन्ने नै लाग्छ नि धेरै मान्छेलाई। अब ब्रोकर पनि पैसाको लागि त पैसाको कमिसन हो, ब्रोकरलाई त केही फरक पर्दैन हेर्नुहोस् होइन। जस्तै फन्डामेन्टलले नै कम्पनी चलेको भए फरक पार्ट, तर फन्डामेन्टल नचलेपछि टेक्निकल पार्ट पढाइदियो सबै मान्छे आएर कारोबार गरौँ भन्छ कि ब्रोकर मलाई, कि उसलाई त नाफै हो नि त टेक्निकलको हिसाबले होइन। अब सपोज टेक्निकलको हिसाबले मुनाफै मुनाफा भयो भने ब्रोकरलाई त राम्रै भयो, टेक्निकलको पढाउँदा up and down stop loss गरेर बेच्छ, प्रफिट बुक गर्छ, कता के गर्छ, कारोबारको भोल्युम बढ्यो, ब्रोकरको कमिसन बढ्यो, अलिअलि प्रफिट बुकको राज्यको पनि ढिकुटी बढ्यो, क्यापिटल गेन पायो, हाम्रो पनि लगानीकर्ताको मुनाफा भयो। तर सबैले त्यो सबै कम्पनीमा त्यो लागु हुन सक्दैन। यी कुराहरू चाहिँ छन् नि, त्यसकारण स्टक मार्केट केही कुराहरू चाहिँ बुझ्न आवश्यक चाहिँ छ।